नमस्ते, म नियमन, सबैमा मेरो आत्मीयता। आज म धर्म भन्ने प्रसङ्गमा चर्चा गर्नेछु। धर्म त्यो हो जो मानिसको स्तरको चेतनामा स्वतः प्रकट हुने उचाइ हो, मानवता हो, मानवीय संवेदना हो र त्यो उच्च स्थितिबाट जे वहन हुन्छ त्यो धर्म हो वा त्यस उच्च स्थितिको लागि जे गरिन्छ यसलाई पनि धर्म मान्न सकिन्छ। योभन्दा अरू कोही साम्प्रदायिक धर्म हामीले अपनाएका नाम हिन्दू, मुस्लिम, बौद्धिस्ट, जैन, इसाई, सिख, हामीले जति पनि नाम दिएका छौँ साम्प्रदायिकताको नाममा, त्यो धर्म होइन। र दोस्रो कुरा, धर्म विशुद्ध चेतना हो, मानिसको जैविकताको सबभन्दा सर्वश्रेष्ठ चेतना मानव र त्यस सर्वश्रेष्ठ चेतनाको संवेदना अनि त्यसको वहन नै धर्म हो। त्यस चेतनाले मात्रै धर्मलाई जान्न सकिन्छ, धर्म के हो भनेर। यसभन्दा अगाडि हामीले जुन संस्कार, संस्कृति, मान्यता जे अपनाएका छौँ त्यो कुनै पनि धर्म होइन। यसबाट बाहिर आउन धर्मको सबभन्दा पहिलो आधारभूत पाइला साम्प्रदायिकताको जालबाट बाहिर आउनु पहिलो पाइला, त्यहाँबाट धर्मको सुरुवात हुन्छ। धर्म मानवदेखि त्यस ईश्वरीय चेतना जुन अहिले मानिसले स्वाभाविक रूपमा जान्न सकेको छैन, स्वाभाविक रूपमा पाएको छैन, उसलाई जसरी हुर्काइन्छ, ऊ जसरी जिउँदछ, त्यहाँ जुन संस्कार बन्दछ त्यो संस्कारद्वारा मानिस जुन बन्धनमा फस्दछ त्यहाँ धर्म हुँदैन। त्यस बन्धनलाई तोड्नको लागि पहिला हामी सांसारिकतालाई पहिचान गर्नुपर्छ, त्यस परतन्त्रतालाई, त्यस बन्धनलाई पहिचान गर्नुपर्छ र तोड्नुपर्छ, त्यसबाट बाहिर आउनुपर्छ। त्यहीँबाट धर्मको यात्रा सुरु हुन्छ। जब धर्मको यात्रा सुरु हुन्छ तब उसमा स्वतः ईश्वरीय चेतनाको गुन्जाइस हुन्छ र ऊ त्यस ईश्वरीय चेतना प्राप्त गर्न लालायित बन्दछ र उसले प्राप्त पनि गर्दछ। र त्यही चेतनाको नाम हो ईश्वर, त्यही चेतनाको नाम हो भगवान। र यो मानव प्राणीमा स्वतः अन्तर्निहित छ, स्वतः प्राप्त छ। त्यसलाई केवल स्वाभाविक स्वतः रूपमा स्थापित गर्नुपर्दछ। अहिले हामीले स्वतः स्वाभाविक रूपमा स्थापित गरेका छैनौँ, संस्कारित रूपमा, यान्त्रिक रूपमा हामीले फसाएका छौँ मान्यतामा। यसलाई तोड्नुपर्छ। यसलाई तोडेपछि धर्मको यात्रा सुरु हुन्छ। पहिलो कदम त मैले भनिहालेँ, साम्प्रदायिकताबाट बाहिर आउनु पर्यो। दोस्रो कुरो सांसारिक संसारलाई पहिचान गर्नु पर्यो। र तेस्रो कुरो प्रकृति र यस जैविकता आफूसँग सम्पूर्ण जगतलाई पहिचान गर्नु पर्यो। त्यसपछि धर्मको यात्रा सुरु हुन्छ। त्यस शुद्ध चेतनासम्म पुग्न सकिन्छ। स्वाभाविक चेतना जागृत हुन्छ, तब ऊ स्वत ईश्वर बन्दछ, ऊ स्वत भगवान बन्दछ।